फाँसी देऊ, फाँसी देऊ। फाँसी देऊ, फाँसी देऊ। हत्यारालाई फाँसी देऊ।
सिलगढी मतिगढाकी एक नाबालिग छात्राको निर्मम हत्याको अहिले चौतर्फी प्रतिवाद र विरोध भइरहेको छ। दोषीको गिरफ्तारी भए पनि दोषीलाई कडा कानुनी कारवाही गर्नुपर्ने माग तथा मृतक आत्माको चिरशान्तिको कामना अहिले तराई, डुवर्स तथा दार्जिलिङ पहाडका विभिन्न भागहरूमा भइरहेको छ। यस्तैमा आज भारत-नेपाल सीमा पानीट्याङ्कीमा पनि एउटा शान्ति र्‍यालीको आयोजना गरी मृतक आत्माको चिर शान्तिको कामनासँगै दोषीलाई मृत्युदण्ड दिनुपर्ने माग उठाइएको छ।
फाँसी देऊ, फाँसी देऊ।
पानीट्याङ्कीको नागरिक समाजको पक्षबाट आयोजित यस र्‍यालीमा ठूलो सङ्ख्यामा उपस्थित मानिसहरूले मृतक आत्माको शान्तिको कामना गर्नुका साथै मूल सडकमा र्‍याली निकालेर दोषीलाई कडा कारबाही गर्नुपर्ने माग उठाएका छन्।
फाँसी देऊ, फाँसी देऊ, फाँसी देऊ। हत्यारालाई फाँसी देऊ। हत्यारालाई फाँसी देऊ।
फाँसी देऊ, फाँसी देऊ।